त्यो पस्केपछि हामीले सरल रूपमा चाहिँ ग्रहण गरेपछि साँच्चीकै काठमाडौँमा यत्तिको मेयर चाहिन्छ है, यत्तिको कन्सेप्ट भएको मेयर भयो भने चाहिँ हामीलाई यस्तो चाहिँ काठमाडौँको परिकल्पना गर्छौँ कि उहाँलाई जसरी पनि हामीले जिताउनु पर्छ भन्ने हिसाबले उहाँले पनि मेयर पद। हर्क सम्पाङ पनि त्यही टुटुरे टेम्पोमा कहिलेकाहीँ कुकुरले पनि सुन्न थियो होला, उहाँलाई त्यसरी चाहिँ हेर्दैन थियो। उहाँको धेरै स्ट्रगल छ तपाईँको चाहिँ यो ठाउँमा आउनु, उहाँहरूको आफ्नै दमले उहाँ आउनु भएको, कसैले उहाँलाई टिका लाएर दिएको हर्क सम्पाङ होइन, टिका लाएर बनाएको हर्क सम्पाङ होइन, उहाँ आफ्नै दम खोजेर आएको मान्छे हो हर्क सम्पाङ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि सामाजिक सञ्जालले पनि बनाएको हो। सामाजिक सञ्जालबाट उहाँले पस्किनु पाउनु भयो कि उहाँले एड गर्नै परेन क्या, कान्तिपुरलाई पैसा तिर्नु परेन, तपाईँको नेपाल टिभीलाई चाहिँ एडको लागि पैसा तिर्नु परेन, यही आफ्नै प्लेटफर्मबाट मान्छे यसरी आएको हो। यो त्यस कारणले गर्दाखेरि चाहिँ धेरैजना साथीहरूलाई चाहिँ म के भन्छु भने जो मान्छेहरू सामाजिक सञ्जाल अब चलाउनु जान्दैन, जो मान्छेहरू टिकटक लाइभमा आउनु सक्दैन, जो मान्छेहरू तपाईँको चाहिँ नि इन्टरभ्यू दिएर उनीहरू आउनु सक्दैन भने उनीहरू पछाडि पर्दा पछाडिको कलाकार नै हुन्छन्। जति राम्रो भए पनि राम्रो चिज के हो भन्ने चाहिँ यहीँबाट देख्न सकिन्छ हो। त्यसै गरी हामीले यो टिकटकलाई कमजोर सोच्ने, सामाजिक सञ्जाललाई कमजोर सोच्यौँ भने छ नि त्यो मान्छे अब अगाडि बढ्न सक्दैन। अहिले हेर्दै जानुहुन्छ भने मिडियाले बनाएकै सरकार हो 100%। किनभने हिजो ओम प्रकाश अर्याललाई कसले चिनेको थियो? हिजो चाहिँ तपाईँको ल ठिकै छ, ओम प्रकाश अर्याल जो अहिले गृहमन्त्री हुनुहुन्छ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, साँच्चीकै जेनजीले आन्दोलन उठाउँदाखेरि हामीसँग केही साधारण स्रोत थिएन, यस्तो खालको सामाजिक सञ्जाल थिएन भने त्यहाँ मान्छे त्यत्रो पब्लिक जम्मा हुन्थ्यो त। यो लाइभले कति काम गरिरहेको थियो भने त्यतिखेर तपाईँको हरेक दिन 3-4 लाखदेखि बढी हाम्रो लाइभ हेर्थ्यो। त्यो हेर्दाखेरि कमसेकम त्यो प्रभाव परेर त्यहाँबाट आएका 10% मान्छे त हाम्रो लाइभबाट पनि त हुनसक्छ नि। त्यस कारणले त्यो लाइभले जेनजीले जुन खालको आन्दोलन उठायो त्यो सक्सेस 27 घन्टामा पनि भएको हो। त्यो मेन हात भनेको सामाजिक सञ्जालकै हो। त्यस कारणले अब बन्ने सरकार पनि मिडियाकै सरकार हुनसक्छ है, मिडियाकै सरकार हो, 100% हो। त्यस कारणले तपाईँहरूले यो चिजलाई दुरुपयोग गर्ने, यो चिजलाई चाहिँ तपाईँहरूले सस्तो सोच्नुभयो भने तपाईँहरू जानुभयो भन्ने मेरो भनाइ हो। त्यस कारणले यो चिज यस्तो हतियार हो, यसलाई हामीले आफ्नो चिजको सदुपयोग गर्नुपर्छ, दुरुपयोग गरेर पनि सकिनै गयो। त्यस कारणले यो कुरा काटेर वल्लोपल्लोको कुरा यता काटेर त्यो मान्छेलाई कसले मन पराउँछ भने भ्युवर्स त अलिकति बढ्ला केही क्षणको लागि, तर त्यहाँ त्यो गलत कमेन्ट बाहेक उसलाई मन नपराउने सेकेन्ड टाइम उसको त्यो दिगो हुँदैन। एकछिन कुरा काट्ने मान्छे माथि ल्याएपछि होला 1.2K को ठाउँमा 3K पनि हुनसक्छ क्या, तर लास्टमा झरेर त्यो 1.2K मै आउँछ। किनभने त्यो चाहिँ हाम्रो ब्रान्ड हो क्या, यो ब्रान्डमा चाहिँ यति मान्छे चाहिँ जहिले पनि हाम्रो हुनसक्छ क्या। त्यस कारणले यो चिजलाई चाहिँ हामीले यस्तो तरिकाले लैजाउँ साथी। कोही पनि साथीहरूलाई खेद यो अब ठिक छ, नो प्रब्लम, यहाँ तलबाट कमेन्ट कुदाइरहनु भएको छ होइन, कसले कुरा काट्यो कसले काट्यो, त्यो जसले कुरा काट्यो उही सकिन्छ, सिधै हो। मेरो घर बनाउनुमा म व्यस्त छु, मेरो घरलाई कस्तो तरिकाको बनाउने म हो, मलाई कहाँ बार्दली हाल्ने, कहाँ झ्याल हाल्ने, कहाँ ढोका हाल्ने, कसरी बनाउने, कति बलियो बनाउने, 72को भूकम्पले पनि नलट्ने जस्तो चाहिँ त्योभन्दा खतरा भूकम्प आए पनि नढल्ने जस्तो गरी मलाई बनाउनु पर्ने छ भने म घर बनाउनेतिर चाहिँ लाग्ने हो। म अर्काको घर कस्तो बन्यो के बन्यो मलाई के को चासो के को टाउको दुखाइ, तिमी तिम्रो कुरा काटेर बस, तिम्रो घर भत्केर चुहेर खत्तम भएर गएको तिमीलाई थाहा छैन, मेरो घर त म बनाइहाल्छु, मलाई के को टेन्सन, त्यही भएर म तिम्रो पछाडि लाग्नु छैन भनेर यहाँ कुरा काट्ने साथीहरूको लागि चाहिँ भन्न चाहन्छु है त। ल अब पालो कसको छ माधुरीजी? गणेशको हो क्या हो?
हजुर हजुर, गणेशजीको हजुर।
गणेशजी पछि अनि हाम्रो आङछिरिङजी भयो, अनि त्यसपछि यदुनाथजी, अनि हाम्रो भाइ शक्ति पनि छ माथि, अनि हाम्रो गाउँमायाजी पनि आउनु भएको छ। अरू एकजना पनि तानेर माथि राखेर एकछिन टाइम लगाइदिनुहोस् है त माधुरीजी, म एकछिन यहाँ खाना तयार गर्नु पर्यो।
हस् हस् हस्।
धन्यवाद धन्यवाद अजय दाजी। माधुरी मिस नमस्ते सबैलाई। आङ दाजु पनि यहीँ हुनुहुन्छ, डिसिङ दाजु हुनुहुन्छ, नमस्ते सबैलाई। मुख्य कुरो चाहिँ पहिलो कुरो त चाहिँ मनदेखि नै खुसी लागेको छ। 4-5 महिना भयो मेरो दाईसँग चाहिँ तपाईँको जोडिएको। त्योभन्दा पहिले दाई पोखरा आउने बेलामा रवि दाईको चाहिँ यो जो आन्दोलनको बेलामा दाईसँग पोखराका सडकमा आन्दोलनका क्रममा हामी भेटिएका थियौँ। त्यति बेला दाई काठमाडौँबाट चाहिँ पोखरामा सडक आन्दोलन हाम्रो रवि दाईको लाई जो राजनीतिक बन्दी बनाएर चाहिँ ल्याएर थुनामा राखिएको थियो, त्यो बेलाको सडक आन्दोलनमा दाईले समर्थन गर्न आउनुभएको थियो होइन, त्यति बेला भेटभाव हो। दाईलाई एकदम नै हटली welcome छ दाई। हामीले दाईलाई अभिभावकको रूपमा मान्नेछौँ। दाईलाई चाहिँ नेताको रूपमा धेरै मान्छे छन् दाजी, धेरै मान्छे म नेता हुँ भन्छन्। नेता आफै आफूलाई सिद्ध गरेर नेता हुने हो, त्यो दाईले पक्कै गर्नुहुनेछ। किनकि आज पनि तपाईँ यो सबै सामाजिक अभियानको नेता हो, भोलि गएर हाम्रो नेता त्यसै हुनुहुनेछ। दाईलाई पहिलो मुद्दा त दाजुलाई स्वागत छ, चाँडो स्वागत गर्न पाऊ, काठमाडौँ आउनु पाउनुपर्छ। हामी 2 दिन पहिला हामीलाई खबर हुनुपर्छ है, काठमाडौँ आउनु पाउनुपर्छ त्यो दिन। र अर्को कुरा चाहिँ मैले देखेको मुख्य कुरा आज रवि दाईलाई छ नि, हेर्नुहोस्, सरकारमा सुशीला आमालाई भेट्न अलिअलि जेन्जी गए जस्तो अलिअलि त प्राइम मिनिस्टर भएर देखियो, प्राइम मिनिस्टर भेट्न जाने कुराको कमजोरी छ हेर्नुहोस्। तर चाहिँ तपाईँको चाहिँ रवि दाईलाई चाहिँ नक्खुमा मान्छेको भिड लागेको छ। कुनै पनि राजनीतिक नेता राजनीतिक रूपमा राजनीतिक बन्दी भएर, राजनीतिक प्रतिशोधको आधारमा राजनीतिक बन्दी भएर चाहिँ जेल जीवन बिताएको छ र उहाँलाई भेट्नको लागि, सल्लाह सुझाव दिन र लिनको लागि, राजनीतिक विषयमा छलफल गर्नको लागि जब मिडियाको, जब नेताहरूको, प्रतिपक्ष पार्टीहरूको होइन, अनि बौद्धिक वर्गहरूको हरेकको लाइन र लाम लाग्छ नि जेलभित्र गएर भेट्नको लागि, तब त्यो नेता नेतामा मात्र सीमित रहँदैन, तब त्यो नेता राष्ट्र नेताको अथवा राजनेताको ठाउँमा उभिन्छ। जस्तो तपाईँ हामीले हेर्न सक्छौँ बीपी कोइराला, तपाईँको गणेश के अरे हाम्रो चाहिँ कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह लगायतका प्रभुत्व हाम्रो नेताहरूलाई हेर्न सक्छौँ। त्यसै गरी नै भेट्न गइन्थ्यो। अब रवि दाई भनेको चाहिँ राजनेता हो, नेता मात्र होइन। तर त्यो भन्दै गर्दा हामीसँग रवि दाई भित्र हुँदै गर्दा पनि हामी प्रत्येक व्यक्ति रवि हुन जरुरी छ। आज म तपाईँको चाहिँ स्थानीय स्तरमा खटेर गाउँमा गएर चाहिँ तपाईँको साथीहरूलाई जोड्दै गर्दा, कमिटीहरू हामीहरूलाई बनाउँदै गर्दा त्यसमा खड्किएका समस्याहरू कति छन् त? युवाहरू गाउँमा नै छैनन्, जबकि हामीले युवालाई जोड्न चाहन्छौँ। कमिटीमा हामीले युवालाई जोडेर एकदम प्रखर पार्टी बनाउन चाहन्छौँ, वैज्ञानिक पार्टी बनाउन चाहन्छौँ, तर त्यहाँ युवाहरूको चाहिँ कमी छ। युवाहरू कि बजारमा हुनुहुन्छ कि विदेश हुनुहुन्छ हेर्नुहोस्। र अर्को कुरो तपाईँको हामी चाहिँ स्वयं एउटा तपाईँको कार्यक्रम गर्ने पऱ्यो भने त्यहाँ तपाईँको चाहिँ सानोतिनो खर्च हुन्छ नि यताउता, त्यो हामी एकदम कमजोर रूपमा चाहिँ तपाईँको चाहिँ।
एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड गणेश, तिम्रो फ्लो बिगारेँ मैले। साथीहरू सबैजना त्यहाँ शत्रुहरूले चाहिँ अब के गरिसक्यो भने अझ त्यसको भ्युवर्स घटिसकेको छ, उमेशले उता कुरा काट्न थालिसकेको छ भने त्यसको नो प्रब्लम। तपाईँहरू कमसेकम 1200 जना साथीहरू राजसभालाई माया गर्ने त होला नि होइन? होला, अब 5-7 जना त उताबाट घन्टी के अरे माटोको आउनु होला, माटोले पनि डबल ट्याप ट्याप गरिदिनुहोस् है। तपाईँहरूको सपोर्टर हो म, कुलमान दाईको फ्यानहरू हुनुहुन्छ, उहाँहरूको पनि एकदमै सपोर्टर हो म, त्यस्तो टेन्सन नगर्नुहोस्। अब एमाले काङ्ग्रेसलाई भन्नु सक्दैन, उहाँहरूले पनि मेरो कुरा त्यस्तो विधि काटेको छैन। यो नयाँ भन्नेले त बेसकन कुरा काटेर हैरान पार्ने रहेछ कि के गर्ने, प्रब्लम तपाईँहरूको त्यही नै छ, ठिकै छ, तपाईँहरू त्यो गरिरहनु। कमसेकम 1200 जना साथीहरू डबल ट्याप ट्याप गरेर 1 मिलियन पुर्याउनुहोस् न। माथि साथीहरूले चाहिँ भनिराखेका हुन्छ, आफ्नो आफ्नो व्यक्ति अभिव्यक्ति राखिरहेको हुन्छ। म पनि बिचबिचमा यो कुरा तपाईँलाई के अरे स्टप गरेर भन्नु सक्दिनँ होइन। तपाईँहरू जहाँनिर 1 मिलियन चाहिँ डबल ट्याप पुर्याउनुहोस् त माथि। अनि 5-5 जनामा सबैले सेयर गर्नुहोस् त साथीहरू, घन्टीभित्र साथीहरू कति हुनुहुन्छ, अरू साथीहरू पनि आउनुहोस्, नो प्रब्लम। अब त म भन्ने नै भयो क्या, अब त म भन्ने नै भयो, घन्टी मित्रको साथीहरूले चाहिँ नछोड्नुहोस् है। अब हाम्रो लाइफ चाहिँ घन्टी मित्रको साथीहरूले चाहिँ तपाईँहरूको काम चाहिँ के हो भने डबल ट्याप ट्याप गर्नुहोस्। हामी आफ्नो विचार दिएको दिए गर्छौँ, तल बस्ने साथीहरूले मजाले डबल ट्याप ट्याप गरेर कमसेकम अरूलाई हँसाउने काम चाहिँ तपाईँहरू चाहिँ नगर्नुहोस् है, यति चाहिँ म भनिदिन्छु है। अरू त अब बाँकी जे पनि गर्नुहोस् होइन। ल घन्टी समर्थक साथीहरूले चाहिँ सबैले डबल ट्याप ट्याप गर्नुहोस्। अब यो लाइभ हाम्रो भयो के, अब यो त्यही भन्नु पऱ्यो होइन। अब सबैजना बिच्केर गइसकेका छ बिचराहरू होइन। अब मलाई कुरा काट्ने, मेरो फोटो भिडियो उठाउने होला, के के गर्ने होला, अब के गर्ने होइन। अब म यो देशै बनाउँछु भनेर आएको मान्छे हो, म कसैको 1 रुपियाँ बिगारिदिएको पनि छैन, कसैको केही गर्ने होइन। अब त्यो उहाँहरूको त्यो साङ्ग्रो मनमा त्यही नै छ, अब के भन्ने मैले होइन। अब म अलिकति पनि विचलित हुँदैन, त्यो कुरा काटेको कुरा छोडिदिनुहोस्, तिनीहरूको कामै त्यही हो भने उनीहरू आफ्नो घर बनाउँदैन, अर्काको घर बिगार्ने हिँड्ने भन्ने टाइपको हुन्छ होला। सबैजना साथीहरूले चाहिँ डबल ट्याप ट्याप चाहिँ 1 मिलियन पुर्याइदिइहाल्नुहोस्, अनि 5-5 जना पनि लाइभ सेयर गर्दै जानुहोस्। ल जानु, जाऊ गणेश भाइ।
धन्यवाद दाजी। सबै साथीहरूले यो दाईको कुरा चाहिँ बुझ्नु पऱ्यो है, यो महत्त्वपूर्ण छ। र सँगसँगै मैले के भन्न चाहेँ भन्दा अहिले भर्खरै मात्र पनि हामी कुन अवस्थामा छौँ भनेर पहिला बुझ्नुपर्छ। हामी स्थानीय पार्टी सञ्चालन र जनतालाई चाहिँ तपाईँको जोड्ने कार्यक्रममा हामी कहाँनिर छौँ त है? मैले यो कुरा यहाँ जोड्नै पर्ने भएर जोडेको छु। जस्तो तपाईँको चाहिँ केन्द्रीय पार्टी कार्यालय छ, केन्द्र पार्टीले पनि कति ठाउँमा कति धेरै कुराहरू, कार्यक्रमहरू धेरै कुरा लिएर जानुपर्छ। स्थानीय रूपमा पनि साथीहरू त्यहाँ जोडिएर त्यहाँ पार्टीको कार्यक्रम बनाउने, त्यहाँ मान्छेहरूलाई साथीहरूलाई जोड्दै जाने, घन्टीलाई समर्थन गर्ने मान्छेलाई जोड्दै जाने एउटा गहन जिम्मेवारी छ। त्यहाँ यति बुझ्नुहोस् कि मैले पर्वतमा अस्ति मात्र भोगेर आएको दाइ, मैले पर्वतको त्यहाँ चाहिँ हाम्रो कुष्म नगरपालिकाको सचिवबाट चाहिँ एकजना साथीलाई जिम्मा लाएर म परदेशतिर मलाई सिफारिस भएर म परदेश आएको छु, गण्डकी प्रदेशमा। अब तपाईँको चाहिँ त्यहाँ मैले अन्तिममा गएको एक वर्षको पुरै भाडा हामी खोल्टीबाट उठेर बुझाएको हो कि। एउटा तपाईँको गएर चाहिँ तपाईँको एउटा कार्यक्रम गर्नु पऱ्यो भने त्यहाँ तपाईँको चिया खानुपर्छ, अर्को के गर्नुपर्छ, अर्को माइक तयार गर्नुपर्छ, एउटा पोस्टर बनाउनुपर्छ, अनेकन गर्नुपर्छ। हेर्नुहोस् है त, यी कुरामा चाहिँ तपाईँको चाहिँ मान्छे कति खटिन्छ। हामी सबै त राजनीति गरेर आएका पेसेवर राजनीतिज्ञ त होइनौँ, हाम्रो राजनीति नै पेसा हो भनेर आएका मान्छे त राजसभामा छैनौँ, हुनु पनि हुँदैन। आफ्नो आफ्नो काम गरेको हुनुपर्छ, समय मिलाएर गएर चाहिँ देशको लागि र पार्टीको लागि खट्ने हो होइन। हामी भनेपछि हामी यो चुनौतीबाट हामी गुज्रेका छौँ। हाम्रो जो समर्थन समूह हो, जनताको जुन सहयोग हो, माया हो, त्यो मायासम्म पुग्नको लागि पनि कतिपय जटिलताहरू छन्। यसको लागि समग्र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरालाई म गहन र मनन गरेर हामीले चाहिँ सबैले कहाँनिर चाहिँ हामीले चाहिँ पार्टीलाई सहयोग गर्नुपर्ने छ र अझ बलियो बनाएर चाहिँ देशलाई चाहिँ साँच्चैको रासपाले चाहे जस्तो निकास दिनुपर्नेछ। यसमा चाहिँ सबैको योगदान चाहिन्छ र अजय दाईहरू जस्ता मान्छेले नै यसलाई चाहिँ अझ धेरै प्रखर रूपमा चाहिँ अगाडि ल्याउन सक्नुहुनेछ। किनकि आजको रासपा, आजको तपाईँको चाहिँ कुलमानको दाईको पार्टी, आज हर्क दाईको पार्टी, यी जेसुकै भन्नुहोस्, यी पार्टी खोल्न सक्ने आँट बनाएको नै एउटा कुरो त रवि दाईले आँट गरेर हो, अर्को कुरो अजय दाईहरू जस्ता मान्छेले चाहिँ सामाजिक अभियन्ताले पटक पटक नियमित आफूले जुनसुकै चुनौती सामना गरेर पनि बोल्दै आएर खट्दै आएर हो है। हामी प्रत्येक नागरिकले चाहिँ यो कुरालाई एप्रिसिएट गर्नुपर्छ र हामी पनि त्यही बाटोमा लाग्नुपर्छ कि अब कसरी चेन्ज गर्न सकिन्छ, कसरी यी सामाजिक अभियन्ताहरूलाई जोगाएर राष्ट्रिय सम्पत्ति स्वयं तपाईँको हाम्रो कुलमान दाई पनि राष्ट्रिय सम्पत्ति हो हेर्नुहोस् है, हर्क दाई पनि हो है, तर उहाँहरू मिल्न किन सक्नु भएन, समस्या यो हो। अब अहिले किन तपाईँको चाहिँ कुलमान दाई बाहिरै हुनुहुन्छ, हर्क दाई बाहिरै हुनुहुन्छ, भेट्न ताती छैन, रवि दाईलाई भेट्न किन ताती छ त नि? जस्तो तपाईँको ओली देउवा प्रचण्ड मध्ये प्रचण्ड जनतासँग पुग्न सकेका छन्, ओली र देउवा घरभित्र लुकेर बस्नु परेको छ, फरक छ नि त्यहाँ। त्यस्तै जस्तो हर्क दाई र कुलमान दाई बाहिरै हुनुहुन्छ, जनता कार्यक्रम गरेर हिँड्नु भएको छ, अनेकन छ, तर उहाँहरूलाई यसरी गए भेट्न गए यो गए, उहाँले कार्यक्रम लिएर, तर रवि दाईलाई त जेलभित्र पनि गएर प्रत्येक व्यक्ति गएर भेट्न खोजेको छ, खोज्दै गएको छ, चाहे त्यो पक्षको होस् चाहे त्यो विपक्षको होस्। भनेपछि उहाँ नेता हो, उहाँ भिजन दिने नेता हो, उहाँको कारणले आन्दोलन उठेको हो, परिवर्तनको सम्भाग हो उहाँ। यसै कारणले म जति मैले चाहिँ हर्क दाई के अरे रवि दाईलाई मान्छु, जति तपाईँको चाहिँ त्यो मानेर लागेको छु, त्यसै गरी नै म चाहिँ अजय दाईलाई पनि मान्छु। यो आन्दोलनलाई, यो तपाईँले चाहिँ सामाजिक अभियानलाई जुन उठाउनु भएको छ, यसलाई एकदम एप्रिसिएसन गर्नु। दाई कृपया तपाईँ प्रवेश गर्ने बेलामा चाहिँ काठमाडौँमा हामीलाई खबर होस्, 2-3 दिन पहिले टाइम दिएर है। धन्यवाद।
ल धन्यवाद। स्योर हुन्छ, भिडियोहरू आइहाल्छ नि, म इन्टरभ्यू सिन्टरभ्यू
एउटा सानो सानो रिक्वेस्ट गरेँ है मैले सबैजनालाई, प्लिज है, प्लिज।
ल ओके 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 हस्।
मैले यो टाइम राखिदिएको अलिकति भएन भने कि टाइम बढाउनु पर्यो भन्नुहोस् हजुरहरूले, होइन? होइन भने तपाईँहरूलाई 3 मिनटको टाइम मैले राखिदिएको छु, प्लिज 3 मिनटभित्रमा आफ्नो कुरा सिद्ध्याइदिने चाहिँ सबैजनाले गरौँ। टाइम चाहिँ फलो गरिदिउँ है सबैजनालाई। धेरैजना हुनुहुन्छ, सबैजनालाई बोल्न मन छ होइन, त्यही भएर 3 मिनट टाइम चाहिँ फलो गरिदिनुहोस् है। 3 मिनटभित्रमा सक्दिनु होला आफ्नो विचारहरू, प्लिज। Thank you.
हस् त सबैजनालाई नमस्ते। हाम्रो माथि गेस्टमा हुनुहुने तल लगभग 1100 मान्छेले हेर्दै हुनुहुन्छ। सबैजनालाई मेरो तर्फबाट अब नमस्कार भन्दै जय घन्टी भन्दै मैले चाहिँ देखेको के भने अहिले हाम्रो रासपामा प्रवेश गर्ने मान्छेमा पार्टी कार्यालयको घुइँचो, राष्ट्रिय स्वतन्त्र पार्टीमा यो घुइँचो र तपाईँको गाउँतिर पसेका नेताहरूलाई welcome गर्नेहरूको